नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संविधान सभाबाट नयाँ संविधान जारी भएको 10 वर्ष पूरा, देशमा विकसित राजनीतिक घटनाक्रमका कारण संविधानै खतरामा परेको विश्लेषण, वर्तमान सरकारले जनआकांक्षा अनुसार दृढ संकल्पका साथ काम गर्ने अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको भनाई, लोकतान्त्रिक मूल्य र मान्यतामा खरो उत्रिन नसक्नुको परिणामकै कारण मुलुकमा वर्तमान अवस्था आएको तर्क। हरेक पुस्ताको सहभागिताले लोकतन्त्र बलियो हुँदै जाने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई, राष्ट्रको अभिभावकको रूपमा मुलुकलाई सङ्कटबाट बचाउन भूमिका निर्वाह गरिरहेको उल्लेख, लोकतन्त्र र संविधानको भावना अनुरूप काम गर्न सबैलाई आग्रह। सभापतिमाथिको आक्रमण र निजी निवासमाथि भएको आगजनी, तोडफोड र लुटपाटका घटनाको नेपाली कंग्रेसद्वारा भर्त्सना, सभापति शेरबहादुर देउवाको उपचार जारी रहेको जानकारी। जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिनका लागि उच्च स्तरीय न्यायिक आयोग गठन गर्न माग, जेनजी आन्दोलनका जायज मागलाई सम्बोधन गर्न कंग्रेस सदैव प्रतिबद्ध रहेको भनाई। अहिले देखिएको चुनौतीलाई टाउकोमा टेकेर एमाले अघि बढ्ने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको उद्घोष। जेनजी आन्दोलनका नाममा राजनीतिक दलका कार्यालयमाथि गरिएको आक्रमण लोकतन्त्रलाई कमजोर पार्ने सुनियोजित षड्यन्त्र भएको महासचिव शङ्कर पोखरेलको दावी। सही विचारको जगमा उभिएको पार्टी कहिले कमजोर नहुने भन्दै एमाले फेरि उठ्ने दावी। ठूलो भनिने दलहरूको अहंकारले देश भयानक परिस्थितिमा आइपुगेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ठुकुवा, हीनता बोधमा बाँच्नुपर्ने कुनै आवश्यकता नरहेको जिकिर, देशका सबै उत्पीडित वर्ग समुदायलाई अधिकार दिलाउने महान काम आफूले गरेकोमा गर्व गर्नुपर्ने धारणा, जेनजीको आन्दोलनका नाममा भयानक डिजाइनमा विध्वंसहरू मच्याइएको आरोप। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाद्वारा संयुक्त राष्ट्र सुरक्षा परिषदको मस्यौदा प्रस्तावमाथि भिटो, गाजामा तत्काल बिना शर्त र स्थायी युद्धविरामको माग गरिएको प्रस्तावमा विपक्षमा अमेरिकाले मतदान गर्यो। गाजामा इजरायली आक्रमणकै कारण भोकमरी र अनिकालको दयनीय अवस्था सृजना भएको सहभागी सदस्य राष्ट्रका प्रतिनिधिहरूको आरोप। र खेल समाचारमा पहिलो महिला साफ क्लब च्याम्पियनसिप नेपालमा हुने प्रतियोगितामा दक्षिण एसियाका 5 देशका शीर्ष क्लबहरूका बीचमा प्रतिस्पर्धा हुने, आयोजक नेपालको प्रतिनिधित्व एपिएफ फुटबल क्लबले गर्ने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
11औं संविधान दिवसका अवसरमा सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहको आयोजना। जनआकांक्षा अनुसार दृढ संकल्पका साथ सरकारले काम गर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। तोकिएको समयभित्रै निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गरिने उल्लेख। जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिनका लागि उच्च स्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने कंग्रेसको निर्णय। सभापति देउवाको टाउकोमा 12 टाका, सैनिक अस्पतालमा भइरहेको जानकारी। देश निर्माणको अभियानमा एकजुट भएर अघि बढ्न ऊर्जा, भौतिक योजना र सहरी विकास मन्त्री कुलमान घिसिङको आह्वान। आन्दोलनका क्रममा करिब 2 खर्बभन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान। भिटो प्रयोग गर्दै गाजामा युद्ध रोक्न अमेरिकाद्वारा स्वीकार। इजरायलको पक्षमा उभिने ट्रम्प प्रशासनको अडान कायमै। र नेपाल फुटबल खेलाडी संघको रिक्त उपाध्यक्षमा राष्ट्रिय महिला फुटबल टोलीकी अञ्जना राणा मगर मनोनित। महासचिवमा राष्ट्रिय पुरुष टोलीका अनन्त तामाङ मनोनयन।
सरोकार प्राईम न्युज अब विस्तारमा। संविधान सभाबाट नयाँ संविधान जारी भएको 10 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संहितासहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसका रूपमा मनाउने गरिएको छ। संविधान दिवसका अवसरमा संविधान दिवस मूल समारोह समितिले सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहको आयोजना गरेको थियो। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश सेवामुख राष्ट्रिय सभा लगायतका पनि सहभागी हुनुभएको थियो। समारोहमा नेपाली सेना, सशस्त्र प्रहरी लगायतले मार्च पास गरेका थिए भने शान्तिका प्रतीक परिवार समेत उडाइएको थियो। अहिलेको विषम परिस्थितिकै कारण दिवसका अवसरमा झाँकी लगायतका कार्यक्रम भने स्थगन गरिएको थियो। सँगै लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी भएको घोषणा गर्नुभएको थियो। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले जनआकांक्षा अनुसार नै दृढ संकल्पका साथ काम गर्ने बताउनु भएको छ।
संविधान दिवसका अवसरमा शुक्रबार सैनिक मञ्च टुडीखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै विभिन्न आन्दोलनको मर्मलाई आत्मसात गर्दै वर्तमान सरकारले जनआकांक्षा अनुसार नै दृढ संकल्पका साथ काम गर्ने प्रधानमन्त्री कार्कीले बताउनु भएको हो। उहाँले सरकारका काम कारबाहीमा पारदर्शिता, कानूनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास जस्ता प्रश्नहरू सबै पुस्ताका साझा अपेक्षा र राष्ट्रिय एजेन्डा भएको उल्लेख गर्नुभयो। यस्ता एजेन्डालाई आत्मसात गर्दै जनअपेक्षा अनुसार नै काम गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले आफू पदको लोभ लिएर प्रधानमन्त्री भएको नभई देश संकटमा रहेका बेला युवा पुस्ताको अनुरोधको आधारमा संक्रमणको व्यवस्थापन गर्न आफूले नेतृत्व लिएको धारणा राख्नुभयो। नेपालको संविधान अनुसार 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गरिने उहाँले दोहोर्याउनुभयो। प्रधानमन्त्री कार्कीले कानूनी राज्य सुशासन लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा खरो उत्रिन नसक्नुकै परिणामकै कारण वर्तमान अवस्था आएको पनि बताउनुभयो।
संविधान दिवस केवल उत्सव मात्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्याङ्कन गर्ने दिन पनि हो। यो संविधान कार्यान्वयनमा आएको विगत एक दशकमा संविधानले मार्गदर्शन गरेको यात्रामा के हासिल गर्यौं, के गर्न सकेनौं, यस बीचमा के कस्ता कमी कमजोरी रहे र आगामी दिनमा के कस्ता कार्यदिशा आवश्यक छ भन्ने सवालहरूको गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने स्थिति छ। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहमा अधिकारको बाँडफाँड, जनताको पहुँचमा गुणस्तरीय र छरितो सेवा तथा स्थानीय नेतृत्वलाई सशक्त बनाउने आधार प्रदान गरेको छ। तथा सेवा प्रवाहमा समान पहुँच, पारदर्शिता, भ्रष्टाचार शून्यता, साधन स्रोत प्रविधिको उच्चतम उपयोग, सार्वजनिक सेवाको लागत प्रभावकारिता, प्रतिफल सुनिश्चित हुने गरी विकास व्यवस्थापन जस्ता विषयहरू तिनै तहका सरकारका लागि साझा चुनौतीका रूपमा रहेका छन्। यी चुनौतीहरू सामना गर्न सरकार मात्र होइन, निजी क्षेत्र, नागरिक समाज, सामुदायिक तथा गैर सरकारी क्षेत्र, नेपालको समृद्धि र विकासमा हातेमालो गर्ने अन्तर्राष्ट्रिय समुदाय र प्रत्येक नागरिकको भूमिका अपरिहार्य छ। लोकतन्त्र भनेको जनताको आवाज सुन्ने, संवाद गर्ने र समाधान खोज्ने प्रणाली हो। जेनजी पुस्ताको आन्दोलन हामीले प्रतिबद्धता व्यक्त गरेको सङ्घीय गणतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्य, सुशासन लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा हामी खरो उत्रन नसक्नुको परिणाम पनि हो। सूचना प्रविधिमा भएको चमत्कारिक विकास पनि हो। अन्तर्राष्ट्रिय स्तरमा देखिएको नागरिक मैत्री शासन प्रणाली, खुला सरकार र भर्चुअल शासनको बारेमा जानकार रहेका युवा पुस्ताले उठाएको रोजगारीको अवसर, गुणस्तरीय जीवन स्तर, सरकारका काम कारबाहीमा पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास जस्ता सवालहरू यथार्थमै हामी सबै पुस्ताका साझा अपेक्षा र राष्ट्रिय एजेन्डा हुन्। यी एजेन्डालाई आत्मसात गर्दै जनअपेक्षा बमोजिम काम गर्न यो सरकार प्रतिबद्ध छ। नेपालको संविधान बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने गरी म वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको हुँ। संविधान दिवसको यस घडीमा विगतका जनआन्दोलन र हालैको जेनजी आन्दोलनमा जीवनको आहुति दिने सबै शहीदहरूप्रति भावनापूर्वक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो संवेदना प्रकट गर्दछु। संविधान दिवसको यस अवसरमा यो सरकारले युवा, महिला, बालबालिका, फरक क्षमता भएका व्यक्ति, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, पछाडि परेको वर्ग, समुदाय र सबै पुस्ताको भावना र अपेक्षालाई सम्बोधन गर्न दृढ सङ्कल्पका साथ निरन्तर काम गर्दै जाने विश्वास दिलाउन चाहन्छु। हाम्रा अगाडि जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सार्वजनिक संरचनाहरूको पुनर्निर्माण गर्नुपर्ने एवं व्यावसायिक प्रतिष्ठानमा पुग्न गएको क्षतिबाट देशलाई पनि माथि उठाउनुपर्ने चुनौती छ।
विकासको सम्भावको रूपमा रहेको निजी क्षेत्रको मनोबल बढाउनु छ। तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नु छ। यस सन्दर्भमा क्षतिको पुनर्निर्माण र विकासको महाअभियानमा सहभागी हुन म सम्पूर्ण युवा पुस्ता, राजनीतिक दलहरू, राष्ट्र सेवक कर्मचारीहरू, निजी क्षेत्र विकास साझेदारहरू र आम नागरिकलाई आह्वान गर्दछु। यस अवसरमा म विशेष युवा पुस्तालाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू परिवर्तनका वास्तविक वाहक हुनुहुन्छ। तपाईँहरूको साहस, नवप्रवर्तनशील सोच र अटल प्रतिबद्धताले नै नेपाललाई नयाँ उचाइमा पुर्याउनेछ। आन्दोलनले उठाएका सवालहरू र शहीदका सपनाहरू पूरा गर्न हामीलाई प्राप्त छोटो अवधिमा उपलब्ध साधन स्रोतको उच्चतम प्रयोग गर्दै गर्नुपर्ने कानुनी, संस्थागत, नीतिगत सुधार अनि जनअपेक्षा अनुसारका काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। तपाईँहरूको आवाज सुन्ने, आत्मसात गर्ने र व्यवहारमा उतार्ने कुरामा यो सरकार कटिबद्ध छ। शासकीय शैलीप्रति जनताका असङ्ख्य गुनासा, आक्रोश, असन्तुष्टिहरू छन्। यो असन्तुष्टिलाई एकैचोटि सम्बोधन गर्न कठिन भए तापनि वर्तमान सरकारले आफ्नो स्रोत, साधन र क्षमताले भ्याएसम्म ती समस्याको समाधान गर्न इमान्दार प्रयास गर्नेछु। संविधान दिवसको यस अवसरमा म सबैलाई वर्तमान सरकार नागरिकप्रति पूर्ण जवाबदेही रहने प्रतिबद्धता व्यक्त गर्दै नागरिक पनि आफ्ना कर्तव्यप्रति सचेत रहनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। 2062 2063 सालको ऐतिहासिक जनआन्दोलनको जगमा निर्माण भएको नेपालको वर्तमान संविधानले विश्वलाई नेपाली जनता आफ्नो भाग्य आफै कोर्न सक्षम छन् भन्ने सन्देश दिएको छ। अहिले हामीले संविधानमा परिवर्तन भन्दा पनि संविधानको मर्म भावना बमोजिमको कर्मको अझ बढी अपेक्षा गरेका छौँ। त्यसको लागि आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, कम खर्चिलो एवं भयरहित वातावरणमा सम्पन्न गरी युवा पुस्ता लगायत सबै वर्ग, क्षेत्र, समुदायको अपनत्व सिर्जना गर्नुपर्ने आवश्यकता छ। निर्वाचन एउटा यान्त्रिक प्रक्रिया मात्र हो। यो आगामी 5 वर्षको लागि नागरिकहरूको इच्छा, आकांक्षा र विश्वास हस्तान्तरण गर्ने महत्त्वपूर्ण कडी पनि हो। सो अभिभार पूरा गर्न सबै सरोकारवाला राजनीतिक दल, मतदाता, सरकारी संयन्त्र, आम नागरिकबाट खुला हृदयले सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु।
उहाँले जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भएका संरचनाहरूको पुनर्निर्माणका साथै व्यावसायिक प्रतिष्ठानमा भएको क्षतिबाट पनि माथि उठाउनु पर्ने चुनौती रहेको उल्लेख गर्दै यस काममा सहयोग गर्न आग्रह गर्नुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिलेको चुनौतीको सामना गर्दै एमाले मुलुकलाई सही दिशा दिने बताउनु भएको छ। संविधान दिवसका अवसरमा शुक्रबार एमाले पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै पोखरेलले जेनजी आन्दोलनका क्रममा कार्यालय डढेर खरानी भए पनि इच्छा शक्ति नमरेको भन्दै एमाले नै अहिलेको चुनौतीको सामना गर्दै मुलुकलाई सही दिशा दिने बताउनु भएको हो। एमाले शान्त तलाउमा डुङ्गा चलाए जस्तो गरी नभई प्रत्येक कालखण्डमा चुनौतीको सामना गरेर अहिलेको अवस्थामा आएको उहाँले बताउनुभयो। उहाँले अहिले देखिएको चुनौतीलाई पनि टाउकोमा टेकेर एमाले अघि बढ्ने उद्घोष गर्नुभयो। पोखरेलले समयमा नै ध्यान दिन नसके प्राप्त गरेका उपलब्धिहरू खोसिन सक्ने भन्दै यसबारे सचेत हुन जरुरी रहेको बताउनुभयो।
हामी कसैले पनि के ठान्नु हुँदैन भने हामी यो ठाउँमा शान्त तलाउमा डुङ्गा चलाए जस्तो किसिमले आएका होइनौँ। हामीले प्रत्येक कालखण्डमा चुनौतीहरूको सामना गर्यौँ। ती चुनौतीहरू हाम्रा आफ्नै कमजोरीका कारणले पैदा भएका चुनौतीहरू पनि थिए, तर सँगसँगै बाहिरी शत्रुहरू, विरोधीहरू, बैरीहरूले खडा गरेका चुनौतीहरू पनि थिए। तर म सगर्व यहाँहरूलाई भन्न चाहन्छु, ती सबै चुनौतीहरूको सामना गरेर नेकपा एमाले एउटा गौरवशाली पार्टीको रूपमा आज यो ठाउँमा आइपुगेको हो। यसप्रति हामी सबैले गर्व गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अहिले देखा परेको चुनौती म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो चुनौती देखेर आत्तिनुपर्ने, हामीहरू हताश हुनुपर्ने कुनै कारण छैन। म के आग्रह गर्दछु भने यो चुनौतीको टाउकोमा टेकेर नेकपा एमाले फेरि अगाडि बढ्छ, नेकपा एमाले यो मुलुकलाई सही दिशा दिन्छ भन्ने कुरा विश्वास गर्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु। यहाँ बसेका हाम्रा साथीहरू इतिहासका जीवित साक्षीहरू हुनुहुन्छ, जसले धेरै धेरै चुनौतीहरूको सामना गरेर पार्टीलाई यो ठाउँसम्म ल्याउनु भयो, आन्दोलनलाई यो ठाउँसम्म ल्याउनु भयो।
अहिले पनि म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, अहिले देखा परेको चुनौतीलाई पनि हामीहरू सामना गर्छौँ। हाम्रो कार्यालय डढेर खरानी भयो, तर हाम्रो इच्छा शक्ति मरेको छैन। हाम्रो इच्छा शक्ति कहिले मर्ने छैन। म यहाँहरूलाई यो कुरा राख्न चाहन्छु। संविधानको बारेमा अघि पूर्ववक्ता साथीहरूले धेरै कुरा बताउनु भएको छ, म ती कुराहरू दोहोऱ्याउन चाहन्न। म एउटा कुरा आग्रह गर्दछु, त्यो के भने हामीहरूले प्राप्त गरेका उपलब्धिहरू हाम्रो होस पुगेन भने, ढङ्ग पुगेन भने, हामीले तरिका जानेनौँ भने, हामीले बिरायौँ भने हो कहिलेकाहीँ खोसिन सक्छन्, कहिलेकाहीँ हाम्रो हातबाट गुम्न सक्छन्। यसप्रति सचेत हुनुपर्ने जरुरत छ। जहाँसम्म अगाडि बढ्ने कुरा छ, हामीले लडाइँ गरेर प्राप्त गरेका उपलब्धिहरू, हाम्रा अग्रजहरूले सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरूलाई हामी गुम्न दिन्नौँ। यो हाम्रो सङ्कल्प हो, यो हाम्रो अठोट हो। यो अठोटबाट किन्चित मात्रै पनि हामी विचलित हुन्नौँ।
त्यस्तै एमालेका महासचिव शङ्कर पोखरेलले जेनजी आन्दोलनका नाममा राजनीतिक दलका कार्यालयमाथि गरिएको आक्रमण लोकतन्त्रलाई कमजोर पार्ने सुनियोजित षड्यन्त्र भएको टिप्पणी गर्नुभयो। राजनीतिक दलका नेता कार्यकर्तालाई छानी छानी उनीहरूका निजी सम्पत्तिमा क्षति पुर्याउने काम लोकतन्त्र विरोधी क्रियाकलाप भएको उहाँले बताउनुभयो। नवयुवाको नाममा घुसेकाहरूले लोकतन्त्र समाप्त गर्ने योजना अनुसार नै काम गरेको उहाँको दावी छ।
नेपाली काङ्ग्रेसका कार्यालयहरू तोडफोड गर्ने र जलाउने काम भएको छ। अन्य राजनीतिक दलका कार्यालयहरूसम्म पनि तोडफोड गर्ने र जलाउने काम भएको छ। लोकतन्त्रमा राजनीतिक दलहरूलाई कमजोर बनाएर, निषेध बनाएर लोकतन्त्र अगाडि बढ्न सक्दैन। कुनै राजनीतिक दलका नीतिहरू मन परेनन् भने नयाँ राजनीतिक दलहरू खोल्न मिल्दछ। के होइन भन्दाखेरि जुन राजनीतिक दलहरू नेतृत्वमा छन् उनीहरूले नै एकाधिकार प्राप्त गर्दछन् भन्ने कुरा संविधानको मान्यता पनि होइन, हाम्रो कसैको आग्रह पनि होइन। नीतिमा प्रतिस्पर्धा लोकतन्त्रको विशेषता हो। त्यस अर्थमा नेकपा एमाले अगाडि सारेको नीतिभन्दा राम्रो नीति ल्याउन सक्छ कसैले भने ल्याउनका लागि संविधानले बाटो छेकेका छैन। अथवा नेपाली काङ्ग्रेसले अगाडि सारेको नीतिभन्दा राम्रो नीति ल्याउने सामर्थ्य कसैको छ भने संविधानले त्यो अधिकार कसैलाई रोकेका छैन। तर जनताका लागि आफ्ना नीतिहरू, योजनाहरू, कार्यक्रम अगाडि बढाइरहेका बलिदानीपूर्ण सङ्घर्षबाट गुज्रेका राजनीतिक दलहरूलाई राजनीतिमा निषेध गर्ने कुरा चाहिँ लोकतन्त्रमा स्वीकार्य हुन सक्दैन। त्यस अर्थमा जुन प्रकारको नवयुवाहरूको आन्दोलनका नाममा जुन प्रकारका उद्देश्यहरू यहाँ मिसाउन खोजियो त्यो लोकतन्त्रलाई कमजोर पार्ने उद्देश्य हो भन्ने कुरा चाहिँ स्पष्ट छ। त्यस अर्थमा यस्तो प्रकारका क्रियाकलापप्रति हाम्रो पार्टीको सहमति हुनै सक्दैन। त्यस अर्थमा हामी स्पष्ट हुनुपर्दछ, लोकतन्त्रलाई नेतृत्व गर्ने आधार भनेको राजनीतिक दलहरू नै हुन्। राजनीतिक दलहरूलाई निषेध गरिकन लोकतन्त्र अगाडि बढ्न सक्दैन भन्ने कुराको सच्चाइलाई बुझ्नु जरुरी छ, बुझाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर लोकतन्त्रमा राजनीतिक दलहरू रहन्छन् भने राजनीतिक दलको नेतृत्व गर्ने नेता र कार्यकर्ताहरू रहन्छन्। कुनै पनि राजनीतिक दल नेता र कार्यकर्ता बिनाको राजनीतिक दल हुनै सक्दैन। आज राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई छानी छानी उनीहरूका निजी सम्पत्तिहरू तोडफोड गर्ने, आगजनी गर्ने जस्ता क्रियाकलापहरू स्वाभाविक रूपमा लोकतान्त्रिक हुनै सक्दैन। यो एक प्रकारले भने लोकतन्त्रमाथिको प्रहार हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस प्रकारका क्रियाकलापहरू यो नयाँ पुस्ताको आन्दोलनका नाममा घुसपैठ गरेका तत्त्वहरूले मुलुकलाई त्यो दिशातर्फ अगाडि बढाउन खोजेको कुरा लुकेको सत्य होइन।
उहाँले नेपालको संविधानले जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको बताउँदै त्यसप्रति गर्व गर्नुपर्ने बताउनुभयो। सही विचारको जगमा उभिएको पार्टी कहिले पनि कमजोर नहुने बताउँदै उहाँले एमाले फेरि उठ्ने दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठूलो भनिने दलहरूकै अहंकारले देश भयानक परिस्थितिमा आइपुगेको बताउनु भएको छ। संविधान दिवसका अवसरमा शुक्रबार माओवादी पार्टी कार्यालय पेरिस टाढामा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले तत्कालीन अवस्थामा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन नचाहने र अहिले आफूलाई ठूला दल भन्नेहरूको अहंकारले गर्दा नै देश अहिलेको परिस्थितिमा आइपुगेको बताउनु भएको हो। प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा माओवादीले निरन्तर वकालत गरेको उल्लेख गर्दै त्यसको ऐतिहासिकता आज जेनजी विद्रोहले फेरि एकचोटि पुष्टि गरेको उल्लेख गर्नुभयो। 10 वर्षपछि फेरि एकचोटि पुनर्लेखन गरेर या संशोधन गरेर मुख्यतया संविधान संशोधन गरेर त्यो ठाउँमा पुग्न सकिन्छ भन्ने आधार बनेको पनि उहाँले बताउनुभयो। प्रचण्डले हीनता बोधमा बाँच्नुपर्ने कुनै आवश्यकता नरहेको भन्दै देशका सबै उत्पीडित वर्ग समुदायलाई अधिकार दिलाउने महान काम गरेकोमा गर्व गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै प्रचण्डले संविधान सभाको नेतृत्व, सुशासनको नेतृत्व, भ्रष्टाचार विरुद्ध अभियानको नेतृत्वलाई भ्रष्टाचारी हो भनेर तुलना गर्न खोज्नु इतिहासप्रति, जनताप्रति गहिरो र ठूलो विश्वासघात हुन जाने तर्क गर्नुभयो। उहाँले भाद्र 24 गते जेनजीको आन्दोलनमा घुसपेट वा भयानक डिजाइनमा विध्वंसहरू मच्याइएको आरोप लगाउनुभयो।
अहिले जसले आफूलाई ठुला दल भनेर त्यो अहंकारले आज देश यस्तो भयानक परिस्थितिमा आयो, उनीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जस्तो बन्यो त्यो बनाउने पक्षमा थिएनन्। फेरि पनि संविधान सभा असफल भए पनि कुनै चिन्ता थिएन, म त्यो सम्झिन्छु। र मैले भयानक र विनाशकारी भूकम्पबाट धनजनको भयानक क्षति भएको परिस्थितिमा प्रतिपक्षी दलको नेताको भूमिका भन्दा पनि त्यो भयानक भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण, पुनर्स्थापना लगायतका काममा सरकारलाई सहयोग गर्दै र सरकारसँग त्यति बेला वार्ता गर्दै संविधान निर्माणको कामलाई त्यो क्षति, पीडा, आँसु जो बगिराखेको थियो देशभरि जनताको त्यो भावनालाई उच्च सम्मान गर्दै निष्ठाको साथ जब मैले अरू सबै कुराका अतिरिक्त, अरू बहस त छँदै थियो, ती कुराको अतिरिक्त अहिले ठुला भन्ने पार्टीका नेताहरूलाई प्रधानमन्त्री अफर गर्नुपर्ने बाध्यतामा परेको कुरामा आज स्मरण फेरि एकचोटि गर्न चाहन्छु। यदि मैले उनीहरूलाई प्रधानमन्त्री अफर गरेर संविधान घोषणा गर्ने ठाउँमा ल्याइ नपुर्याएको भए के हुन्थ्यो होला? अहिले पनि मेरो दिमागमा ती सबै घटनाक्रमहरू घुमिरहेको छ। अनेक गरेर यो संविधान यो स्तरमा घोषणा गरियो। हामी के चाहन्थ्यौँ त्यति बेला भन्ने ठानेर नै, र एउटा दिन आउनेछ जुन बेला फेरि यो संविधानलाई संशोधन र परिमार्जन गरेर यो ठाउँमा पुर्याउन सम्भव हुनेछ। नेपाली जनता कुनै न कुनै दिन यसको ऐतिहासिक महत्त्वलाई हामीले राखेका कुराहरूको, चाहे त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा होस् या पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा होस् या उत्पीडित वर्ग जाति समुदायको पहिचान र अधिकार जति प्राप्त हुनु पर्थ्यो, चाहे त्यो प्रदेशका सङ्ख्याको सन्दर्भमा होस् या उनीहरूको पहिचान र अधिकारको सन्दर्भमा होस्, सबै वर्ग समुदायका निम्ति हामीले भिन्न मत राखेका थियौँ। म लामो व्याख्या नगरी त्यसको ऐतिहासिकता आज जेनजी विद्रोहले फेरि एकचोटि पुष्टि गरेको ठान्छु म। हाम्रो ती रिजर्भेसनहरू, मतहरू सही थिए र 10 वर्षपछि फेरि एकचोटि तिनको पुनर् चाहिँ लेखन गरेर या संशोधन गरेर, मुख्यतः संविधान संशोधन गरेर त्यो ठाउँमा पुग्न सकिन्छ भन्ने आधार बनेको देख्छु म। हामीलाई गर्व छ। म सबै क्रान्तिकारी कमरेडहरूलाई यी भनाइहरू स्मरण गर्न र त्यसलाई कार्यान्वयन गर्नको निम्ति फेरि एकचोटि जुर्मुराएर अगाडि बढ्न अपिल पनि गर्न चाहन्छु। हामी हिंताबोधमा बाँच्नुपर्ने कुनै आवश्यकता छैन। हामीले गर्वका साथ भन्न सक्छौँ हामी सही थियौँ।
हामीले महान ऐतिहासिक विद्रोह गरेर यो देशका सबै उत्पीडित वर्ग समुदायलाई अधिकार दिलाउने महान काम गरेका थियौँ। या वैदेशिक प्रतिक्रियावादीहरू पनि यी सबै चिजलाई अपमानित गर्ने र जनयुद्धको नेतृत्व, संविधान सभाको नेतृत्व, सुशासनको नेतृत्व, भ्रष्टाचार विरोधी अभियानको नेतृत्वलाई भ्रष्टाचारी नै हो यो पनि भनेर जो तुलना गर्न खोजिएको छ, यो इतिहासप्रति, जनताप्रति गहिरो र ठुलो विश्वासघात हो भन्ने म ठान्छु। 24 गते जे भयो त्यो जेनजीको आदर्श घोषित नीति र मागभन्दा बाहिर त्यहाँ कहीँ न कहीँ भयानक घुसपेट भनौँ या भयानक डिजाइनमा विध्वंसहरू मचाइयो। सच्चा जेनजी प्रतिनिधिहरूले भन्दा भन्दै यसो नगरौँ, आगजनी र तोडफोड नगरौँ भनेको मैले सुनेको छु। भन्दा भन्दै पनि जुन भयानक विध्वंस भयो, यो जेनजी हाम्रो युवा पुस्ता, हाम्रा भाइ बहिनीहरूको उद्देश्य थिएन, तर विध्वंस भयो। त्यसको व्याख्या नगरिकन म सिधै के भन्न चाहन्छु भने इतिहासले, घटनाक्रमले र संयोगले, अलिअलि इतिहासले, अलिअलि घटनाक्रमले र अलिकति संयोगले मलाई फेरि यो प्रक्रियामा पनि कुनै न कुनै रूपले सहजीकरण गर्ने अवसर दियो मलाई। मैले संसद विघटन मात्रै होइन, संविधान खारेज गर्ने र राष्ट्रपतिलाई त्यो पदबाट हटाउन के कस्ता कसरतहरू भए भन्ने कुरा मैले नजिकबाट हेर्ने, नजिकबाट बुझ्ने मौका पाएँ। र मैले अन्तिममा यसको हुन सक्ने जति सहजीकरण के हुन सक्छ भनेर रातभर बसेर, रातभर सम्माननीय राष्ट्रपतिजीसँग, प्रधान सेनापतिसँग र अन्य दलका नेताहरूसँग पनि संवाद गरेर अन्तरिम सरकारको अहिले जे रूप देखिएको छ त्यो रूपमा गएर भए पनि संविधान बचाउनु पर्छ। यो संविधान सामान्य कुरा होइन र राष्ट्रपतिको संस्थालाई हर हालतमा बचाउन पर्दछ। यो संविधानसँग र राष्ट्रपति संस्था र अहिलेको सम्माननीय राष्ट्रपतिसँग हामी माओवादी केन्द्रको पनि निकै ठुलो योगदान रहेको छ। त्यसकारण हामीलाई त्यो भन्ने अधिकार थियो, छ कि राष्ट्रपतिजीले देशलाई, संविधानलाई रक्षा गर्नको निम्ति हामी छौँ, हामीले सहयोगको सङ्कल्प गर्दा पैदा हुने मानसिकता मैले नजिकबाट देखेँ। राष्ट्रपतिजीलाई म आज फेरि एकचोटि बधाई भन्न चाहन्छु। उहाँ निकै अप्ठ्यारो स्थितिबाट संविधानको रक्षामा चाहिँ दह्रो उभिनु भएकै हो। उहाँ नउभिएको भए आज जे स्थिति छ सायद यो स्थिति हुँदैन थियो।
प्रचण्डले आन्तरिक सरकार गठनको प्रक्रियामा गएर भए पनि संविधान बनाउने काममा राष्ट्रपतिको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। त्यस्तै प्रधान सेनापतिको भूमिका पनि निकै सकारात्मक देखिएको उहाँले बताउनुभयो। प्रचण्डले घोषित मितिमा नै निर्वाचन गरी जेनजी आन्दोलनको भावना अनुसार नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने बाटो फेरि संवैधानिक ढंगले नै खुलोस् भन्ने चाहना रहेको पनि उल्लेख गर्नुभयो। ऊर्जा भौतिक योजना र सहरी विकास मन्त्री कुलमान घिसिङले देश निर्माणको अभियानमा एकजुट भएर अघि बढ्न आह्वान गर्नुभएको छ। शुक्रबार यातायात व्यवस्था विभाग मिन भवनमा पुगेर श्रमादान अभियानमा सहभागी हुँदै उज्यालो नेपाल अभियानका अभियन्ता समेत रहनुभएका मन्त्री घिसिङले देश विदेशमा रहेका नेपालीहरू मिलेर जेनजी आन्दोलनका क्रममा जलेर क्षति भएका पूर्वाधारहरूलाई पहिलेको अवस्थामा फर्काउँदै देश निर्माण गर्ने अभियानमा एकजुट हुनुपर्ने बताउनु भएको हो। उहाँले क्षति भएका पूर्वाधारहरूलाई नेपालको पूर्वाधार हामी आफै बनाउँछौँ भन्ने अभियानका साथ देशभरै सञ्चालन गरिने भएकाले त्यसमा सहभागी हुन अनुरोध पनि गर्नुभयो। आन्दोलनका क्रममा करिब 2 खर्बभन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान रहेको पनि उहाँले उल्लेख गर्दै नेपालीहरूको श्रमदान र आर्थिक सहयोगमा पुनर्निर्माण गर्न कोष खडा गरिएको बताउनुभयो। पुनर्निर्माणमा विदेशमा रहेका नेपालीहरूको धेरै सहयोग आवश्यक रहेको उहाँको भनाइ छ।
जेनजी पुस्ताका साथीहरूले सुरु गरेको आन्दोलनको क्रममा जति पनि पूर्वाधारहरू, सरकारका पूर्वाधारहरू, चाहिँ प्राइभेट सेक्टरका पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्। धेरै ठाउँमा देशैभरि धेरै सरकारी संरचनाहरू ध्वस्त भएका छन्, जलेका छन्। अब हामी यो पूर्वाधारलाई, नेपालको चाहिँ हाम्रो पूर्वाधार हामी आफै बनाउनुपर्छ भन्ने एउटा महाअभियानका साथ यो चाहिँ हाम्रो भोलिन्टियर साथीहरूले जुन काम सुरु गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो देशैभरि यो अभियानलाई हामीले सरसफाइ अभियान र यसको पुनर्निर्माण अभियानलाई हामीले देशैभरि आजबाट हामीले सुरुवात गरेका छौँ। सबै भोलिन्टियर साथीहरूलाई ठाउँ ठाउँमा सेक्टर वाइज आएर अगाडि बढ्नलाई म हार्दिक अनुरोध गर्दछु। यो अभियान देश बनाउने अभियान, देश पुनर्निर्माणको जागरण अभियान पनि हो र देश बनाउने अभियान पनि हो। सबै साथीहरूलाई संलग्न हुन म हार्दिक अनुरोध गर्दछु। देशमा रहेका र विदेशमा रहेका सम्पूर्ण साथीहरूले यसमा एकताबद्ध भएर ऐक्यबद्धता जाहेर गरेर अगाडि बढ्न पनि हार्दिक अनुरोध गर्दछु। र यो पुनर्निर्माण हाम्रो करिब करिब संरचनाहरू धेरै ध्वस्त भएका छन्, करिब करिब 1.5-2 खरबभन्दा बढीको संरचनाहरू ध्वस्त भएका छन्। यी संरचनाहरूलाई हामी नेपालीहरूले नै श्रमदानबाट र आर्थिक सहयोग जुटाएर र नेपालीहरूले नै बनाउनु पर्छ भन्ने एउटा अभियानको रूपमा हामीले लिएका छौँ। र सरकारले एउटा पुनर्निर्माण कोष पनि खडा गरेको छ। विदेशमा रहेका सम्पूर्ण साथीहरू, नेपालमा रहेका साथीहरू, विभिन्न क्षेत्रमा काम गर्नुहुने साथीहरूले यो कोषमा आफूले सकेको आफ्नो इच्छा अनुसारको चाहिँ कन्ट्रिब्युसन, योगदान जति गर्न सकिन्छ गरेर देश विकासको यो महाअभियानमा, यो पुनर्जागरणको अभियानमा सहभागी हुन म हार्दिक अनुरोध गर्दछु। विदेशमा रहेका साथीहरूको धेरै धेरै सहयोग यसमा रहनेछ भन्ने म एकदमै चाहिँ आशावादी छु। विदेशमा रहेका, विभिन्न देशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यसमा धेरै नै सहयोगको अपेक्षा हामीले गरेका छौँ र उहाँहरूका विषयमा पनि केही विषयहरू सरकारले एड्रेस गर्नेछन्। उहाँहरूको विषय चाहिँ भोटिङ राइटका विषयदेखि लिएर नागरिकताका विषय र भिसाका इस्युहरूमा सरकारले केही न केही हामीले सम्बोधन गर्छौँ भन्ने पनि हामीले त्यसतर्फ पनि छलफल गरिरहेका छौँ। र यो विषयमा हामी सबै नेपालीहरू एक भएर अब देश निर्माणतिर अगाडि बढ्नुपर्छ। अब देशमा धेरै नै गम्भीर परिस्थिति सिर्जना भयो। यो गम्भीर परिस्थितिलाई अब सहजीकरणतिर अगाडि बढेर सबैको सल्लाह, सबैको सहभागितामा, सहकार्यमा र एउटा सहभागितामूलक सबै सहभागी भएर एक भएर अगाडि बढ्नुपर्छ।
मन्त्री घिसिङले विदेशमा रहेका नेपालीहरूको मताधिकार, नागरिकता तथा भिसाको समस्यालाई वर्तमान सरकारले समाधान गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। त्यस्तै उहाँले छिट्टै मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्रीले आन्तरिक छलफल गरिरहेको जानकारी दिनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधानलाई समयानुकूल परिमार्जन गरी थप परिष्कृत रूपमा कार्यान्वयन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा शुक्रबार विराटनगरमा आयोजित समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले हालैको जेनजी आन्दोलनको भावना र चाहना अनुसार नै संविधान संशोधन मार्फत देखिएका समस्याको समाधान खोज्न सकिने धारणा राख्नु भएको हो। उहाँले आवेश र उत्तेजना भन्दा पनि राजनीतिक स्थिरता, सामाजिक सद्भाव र राष्ट्रियताका लागि सबै दल, नागरिक समाज र आम नेपाली जनता एकजुट हुनुपर्नेमा जोड दिनुभयो।
र स्वाधीनतालाई अटल राख्न राष्ट्रिय परिस्थितिको सूक्ष्म विश्लेषण गरी विवेकपूर्ण ढङ्गले अग्रसर हुनुपर्ने आजको टड्कारो आवश्यकता हो। वर्तमान परिस्थितिमा संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि सम्पूर्ण राजनीतिक दल, नेपाली जनता एकढिक्का बन्नु पर्दछ भन्ने कोशी प्रदेश सरकारको मान्यता रहेको छ। लोकतन्त्र, गणतन्त्र सङ्घीयता, सामाजिक न्याय र समावेशिता, समाज समानताका अवधारणालाई अङ्गीकार गरेको वर्तमान संविधानको रक्षा गर्न राजनीतिक दल, नागरिक समाज र सम्पूर्ण नेपालीले हातेमालो गरेर अगाडि बढ्नु पर्दछ। दबाव र स्वाभाविक आक्रोशलाई भने सकारात्मक रूपमा ग्रहण गरी स्वयं युवा, देश र जनताको हितमा सदुपयोग गर्न सक्नु हामी सबैको दायित्व हो। यसमा हामीले आवश्यक ध्यान दिनु पर्दछ। युवाहरूमा रहेको जागर, ऊर्जा र सृजनशीलता, ज्ञान र सिपलाई सदुपयोग गरी समृद्धिको यात्रामा सहयात्रा गर्न कोशी प्रदेश सरकार चाहन्छ। म सम्पूर्ण युवा साथीहरूलाई यसका लागि अपिल पनि गर्न चाहन्छु।
मुख्यमन्त्री कार्कीले युवाहरूले उठाएको भ्रष्टाचार अन्त्य र सुशासनको मागलाई उचित र सान्दर्भिक बताउँदै प्रदेश सरकार संविधानको पालना, कानूनी शासन र पारदर्शिता कायम गर्न कटिबद्ध रहेको स्पष्ट पार्नुभयो।
नेपाली कंग्रेसले जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिनका लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्न माग गरेको छ। पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले जेनजी आन्दोलनका क्रममा सार्वजनिक र निजी सम्पत्तिमा तोडफोड र आगजनीका साथै लुटपाटका घटनाको निन्दा र भर्त्सना गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानूनी कारवाहीको दायरामा ल्याउन उच्च स्तरीय न्यायिक छानबिन आयोगको माग गरेको हो। संविधानको संरक्षण र अहिलेको शासन व्यवस्थाको संस्थागत स्थायित्व मार्फत मुलुकमा विकसित वर्तमान राजनैतिक अवस्थाको उचित निकास पनि अहिलेको संविधानभित्रबाट खोज्न सकिने पार्टीको दृढ विश्वास रहेको प्रसार विभाग प्रमुख मेन विश्वकर्माले बताउनुभयो। बैठकले संविधानको रक्षाका लागि राजनीतिक दल, नागरिक समाज लगायत सरकारवाला निकायसँग छलफल गरी शान्ति, लोकतन्त्र र अग्रगमनको पक्षमा पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। त्यस्तै जेनजी आन्दोलनका जायज मागलाई आत्मसात गर्ने निर्णय गर्दै त्यसलाई विधिवत रूपमा सम्बोधन गर्न कंग्रेस सदैव प्रतिबद्ध रहेको निष्कर्ष निकालेको विश्वकर्माले बताउनुभयो। बैठकले पार्टी सभापतिमाथिको आक्रमण र निजी निवासमाथि भएको आगजनी, तोडफोड र लुटपाटका घटनाको कडा निन्दा र भर्त्सना गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। विश्वकर्माले अहिले पार्टी सभापति शेरबहादुर देउवाको उपचार जारी रहेको पनि बताउनुभयो। सभापतिको गर्दनमाथि धारिलो हतियारले काटिँदा 12वटा टाका लगाउनु परेको उहाँको भनाइ छ।
भाद्र 24 गतेको प्रदर्शनका क्रममा आपराधिक समूहहरूद्वारा देशको प्रमुख प्रशासनिक केन्द्र ऐतिहासिक सिंहदरबार लगायत राज्यका मुख्य अङ्ग एवं लोकतन्त्रका आधार स्तम्भहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका तीनै तहका कार्यालयहरू, व्यावसायिक प्रतिष्ठानहरू, नेपालको ऐतिहासिक स्थान, राजनीतिक दलका केन्द्रीय तथा मातहतका सबै तहका कार्यालय भवनहरू, राजनीतिक दलका नेताहरूको निजी घर डेरा, सर्वसाधारण जनताका निजी सम्पत्तिसँगै नेपालको उन्नति र प्रगतिसँग जोडिएका सबै निजी तथा सार्वजनिक संरचनाहरू तोडफोड, आगजनी र लुटपाटबाट खर्बौंको सार्वजनिक एवं निजी सम्पत्तिको क्षति गरिएको घटनाप्रति कार्य सम्पादन समितिको यो बैठक कडा शब्दमा निन्दा र भर्त्सना गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन उच्च स्तरीय न्यायिक छानबिन आयोग गठनको माग गर्दछ। संविधानको संरक्षण र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत स्थायित्व गर्दै मुलुकमा विकसित वर्तमान राजनैतिक अवस्थाको उचित निकास पनि यही संविधानभित्र खोज्न सकिन्छ भन्ने हाम्रो दृढ विश्वास अझै रहेको छ। संविधान मुलुकको सर्वोच्च कानुन भएकोले कुनै पनि विशेष परिस्थितिमा उत्पन्न राजनीतिक जटिलताको समाधान पनि संविधानले नै दिनुपर्छ भन्ने हाम्रो विश्वास छ। वर्तमान संविधानको संरक्षण र पालना सँगै मुलुकको सफलता र देशको समुन्नतिलाई सुनिश्चित गर्ने संकल्प गर्दै यस्तो चुनौतीपूर्ण अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको रक्षार्थ नेपाली कङ्ग्रेस विभिन्न राजनैतिक दल तथा नागरिक समाज लगायत सबै सरकारवालाहरूसँग समेत गहन परामर्श गरी शान्ति, लोकतन्त्र, अग्रगमन र समुन्नतिका पक्षमा नेतृत्वदायी भूमिका गर्ने निर्णय गर्दछ। नम्बर 4, भाद्र 23 र 24 गते जेनजी अर्थात् युवा पुस्ताको प्रदर्शनले अघि सारेका मुद्दाहरू भ्रष्टाचारको अन्त्य, सुशासनको प्रत्याभूति एवं सामाजिक सञ्जाल सहज गर्ने जस्ता जायज मागलाई आत्मसात गर्दै कार्य सम्पादन समितिको यो बैठक तिनलाई विधिवत रूपले सम्बोधन गर्न नेपाली काङ्ग्रेस सदैव प्रतिबद्ध रहेको ठहर गर्दछ। 5, लोकतन्त्रका लागि आजसम्म अविचलित रूपमा सङ्घर्ष गरेका पार्टीका आदरणीय सभापति एवं पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवा र पार्टीका केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवामाथिको अमानवीय र बर्बरतापूर्ण भौतिक आक्रमण र निजी निवासमा गरिएको आगजनी, तोडफोड र लुटपाटका घटनाको नेपाली कङ्ग्रेस कडा शब्दमा निन्दा र भर्त्सना गर्दछ। सभापतिज्यूको स्वास्थ्य अवस्थाका बारेमा उपसभापतिले नै बैठक प्रारम्भ हुनुभन्दा अगाडि नै जानकारी गराउनुभयो। अहिले उहाँहरूको स्वास्थ्य सुरुकोमा अलिक हामी अत्तालिएका थियौँ, तर लगत्तै स्वास्थ्य उपचार राम्रो हुँदै गयो र उहाँहरू अहिले सामान्य अवस्थामा हुनुहुन्छ। उहाँको स्वास्थ्यमा सुधार आइराखेको छ क्रमिक रूपले चाहिँ सभापतिको दम्पतिकै नै, सभापतिज्यूको पनि र सभापतिज्यूको भनौँ धर्मपत्नी केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाज्यूको स्वास्थ्यमा सुधार भएको छ र उहाँको स्वास्थ्यमा अहिले सभापतिज्यूले दिनुभएको जानकारी अनुसार टाउको पछाडिपट्टि भनेको गर्दनभन्दा माथि गम्भीर चोट लागेको र त्यसमा करिब 12वटा टाँका परेको छ र त्योभन्दा तल गर्दनमा सामान्य चोट छ। त्यो टाँका लागेको ठाउँ र चोट दुवै नै अहिले चाहिँ निको हुँदै गएको अवस्था छ। उहाँ चाहिँ सामान्य बोलचाल गर्ने, हिँडडुल गर्ने र पार्टीसँग र अरू साथीहरूसँग पनि सम्पर्क र संवाद गर्न सक्ने अवस्थामा भनेको मतलब चाहिँ चाँडोभन्दा चाँडो उहाँ स्वास्थ्यमा क्रमिक सुधार भइराखेको अवस्था हो।
विश्वकर्माले पार्टी सभापति देउवा र केन्द्रीय सदस्य आरजू राणा देउवाको स्वास्थ्यमा क्रमिक सुधार देखिएको जानकारी चिकित्सकहरूले दिएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले पार्टीको आगामी महाधिवेशन समयमा नै सम्पन्न गर्न आवश्यक तयारी समेत भइरहेको बताउनुभयो। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले अन्तरिम सरकार गठन र संसद विघटन राष्ट्रपतिको स्वेच्छाले नभएको ठोकुवा गर्नुभएको छ। बीपी चिन्तन प्रतिष्ठानले शुक्रबार काठमाडौँमा आयोजना गरेको मौजुदा संविधान र यसका चुनौतीहरू विषयक कार्यक्रममा सिटौलाले आन्दोलनका क्रममा देशभर आगजनी भएको र सुरक्षा निकाय समेत पछि हटेको अवस्थामा राष्ट्रपतिको स्वेच्छाले अन्तरिम सरकार गठन र संसद विघटन नभएको बताउनु भएको हो। उहाँले बाध्यता र परिवेशका कारण राष्ट्रपतिले अन्तरिम सरकार गठन र संसद विघटन गर्नु परेको जिकिर गर्नुभयो। अहिले तोकिएको समयमा नै निष्पक्ष निर्वाचन हुन्छ भनेर सोच्नु मूर्खता बाहेक केही नहुने उहाँले बताउनुभयो। सिटौलाले अहिलेको अवस्थामा जनताको सर्वोच्चता कायम गरेको संविधानलाई सबै मिलेर जोगाउनु पर्ने आवश्यकता देखिएको धारणा राख्नुभयो। त्यसका लागि सबै राजनीतिक दल र सरकारवाला बीच वृहत एकता गर्नुको विकल्प नरहेको उहाँको भनाइ छ।
राष्ट्रपतिको भवन आगलागी भएको छ, निवास आगलागी भएको छ, त्यहाँ पनि सुरक्षा छैन। देश जलेको आगोको बिचमा सुरक्षा निकायले सुरक्षा दिन सक्दैन है भनेको अवस्थामा राष्ट्रपतिजीको घोषणा आयो। हामी सबले बुझेका छौँ, रामचन्द्र पौडेल राष्ट्रपतिजीको स्वेच्छाले गरेको विषय होइन। यति त म इमान्दार साथ भन्न सक्छु। एउटा परिवेश, एउटा बाध्यतामा उहाँको त्यो प्रधानमन्त्रीको नियुक्ति र संसद विघटनको घोषणा आयो। अब अहिले संवैधानिक व्यवस्था छ, एकदम घोषणा भयो, निर्वाचन आउने भयो, एकदम शान्ति सुरक्षा छ, निष्पक्ष निर्वाचन हुन्छ भनेर अहिले क्षणमा सोच्नु चाहिँ यहाँभन्दा मूर्खता केही पनि हुँदैन। न्यायाधीशहरू थरथर काम्दैछन्, सर्वोच्च अदालतका न्यायाधीश थरथर काम्दैछन्, तपाईँहरूले जे भने पनि। सुरक्षा निकायहरू के गर्दैछन् मैले भन्नै परेन। सिंहदरबार सुरक्षा नदिने त्यहाँभित्रको बटालियन, राष्ट्रपतिले सुरक्षा नदिने त्यहाँभित्रको बटालियन, अनि हामी चाहिँ सुरक्षित छौँ अब निष्पक्ष निर्वाचन भयो भनेर निर्णय गर्न थाल्यो भने योभन्दा मूर्खताहरू केही पनि हुँदैन। त्यहाँदेखि आजको पहिलो मेरो चाहिँ के छ, मेरो मलाई लाग्ने कुरा चाहिँ के छ भनेदेखि हामीले पहिले यताका दिन अहिलेको ठ्याक्कै अहिले भन्दाखेरि चाहिँ यो संविधान क्षतविक्षत भएको छ, भैँचालो गएको छ। अब भन्छ नि यो डुब्दै गर्दा परालको त्यान्द्रो देखिने यसो तैरिने खालको सकिन्छ कि भनेर राष्ट्रपतिले त्यान्द्रो समात्नु भएको छ। बस त्यति मात्रै हो, उहाँले सक्ने गर्नु हो। उहाँलाई पनि धन्यवाद छ मेरो, उहाँले सक्ने गर्नु। त्यहाँ आग लागि भएको छ, यहाँ सुरक्षा प्रमुख बसेर म सुरक्षा दिन सक्दिनँ भन्छ। आन्दोलन गर्ने मान्छे त थुतेर निकाल्छु के सही गर भन्छ। के गर्नु उहाँले? एकजना व्यक्तिले, उहाँ त्यसलाई एकजना व्यक्ति हुनुभयो, राष्ट्र प्रमुख पनि जस्तो देखिन सक्नु भएन, अवस्थै भएन नि त। त्यो त हामीले बुझ्न सक्छौँ त्यो कुरा। यो संविधानको मूल आस्था, मूल यसको फिलिङ मैले बुझेसम्म के भने यो जनताको सर्वोच्चता कायम गरेको संविधानले, जनताको निर्वाचित संस्था संविधान सभाले बनाएको संविधान भएको हुँदा सार्वभौम सत्ता, राजकीय सत्ता पूर्ण रूपले जनतामा छ। आवधिक निर्वाचनद्वारा जनताले त्यो आफ्नो अधिकारको प्रयोग गर्छन्। यसको मूल तत्त्व त्यो सार तत्त्व मैले बुझेको। त्यो त कहाँ पुग्यो पुग्यो अहिले, कहाँ पुग्यो पुग्यो अहिले। त्यस कारणले यति बेला चाहिँ हामीले आफ्नो पार्टीभित्र र तमाम अन्य डेमोक्रेटिक फोर्सेस र यो सिभिल सोसाइटिज, त्यस्तै गरेर बुद्धिजीवी सर्कलका तपाईँ सबै साथीहरू, हामी जति छौँ सबै साथीहरू बिचमा बृहत एकता निर्माण गर्नु बाहेक अर्को विकल्प छैन। पहिलो, हामी भावनात्मक रूपले एक हुनुपर्छ पहिलो कुरा। त्यसको लागि नेपाली काङ्ग्रेस पार्टीले इनिसिएटिभ लिनुपर्छ। आज हामी त्यही निर्णय गरेका छौँ। यो संविधान विपरीत कार्य भएको छ। हामी यति बेला नेपाली काङ्ग्रेस पार्टी सम्पूर्ण रूपले आपसमा आन्तरिक जीवनमा एकताबद्ध भएर रहनुपर्छ र अन्य राजनीतिक दलहरूसँग छलफल प्रारम्भ गर्नुपर्छ भनेर हामीले निर्णय गरेका छौँ आजको दिनमा। फेरि कतिलाई भएको छ, ठ्याक्कै दसैँको मुखमा अब 6 गते, आज 3 गते, अब 6 गते घटस्थापना छ। यस्तो मुखाया घटनाहरू घटाइएको छ। त्यस कारण पहिलो चाहिँ मेरो आज संविधान दिवसको उपलक्ष्य भएको हुँदा यो लामो सङ्घर्षलाई सम्झेर, 80 वर्षदेखिको बलिदानलाई सम्झेर, अहिलेदेखिको मात्रै 8 दशक लामो नेपालको सङ्घर्षको इतिहासलाई सम्झेर मैले यही भन्नुपर्छ, शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरौँ र जनताको सर्वोच्चता जुन हामीले ल्याएका छौँ संविधान, त्यसलाई बचाउनको लागि बृहत एकता निर्माण गरौँ पहिलो कुरो।
उहाँले जेनजी आन्दोलनका नाममा संविधान विपरीत काम भएको स्पष्ट पार्नुभयो। सिटौलाले पार्टीभित्र पनि वाद विवाद नगरी जनतालाई सर्वोपरि राखेर काम गर्न सक्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाबाट मन्त्री परिषद गठन गर्ने कुनै उपाय नभएपछि आम सहमतिले संकटबाट मुलुकलाई निकास दिने काम भएको बताउनु भएको छ। संविधान दिवसका अवसरमा शुक्रबार राष्ट्रपति कार्यालयमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले अहिलेको अवस्थालाई सबैले बुझेर 6 महिनाभित्र प्रतिनिधि सभा ल्याउने चुनाव सम्पन्न गर्न सबैलाई आह्वान समेत गर्नुभयो। सबै राजनीतिक दल, मुलुकको प्रशासन तथा व्यवस्थापनमा आबद्ध निकाय, बौद्धिक समुदाय र नागरिकहरूलाई असहमति र द्वन्द्व छोडेर पूर्वाग्रहरहित भएर समन्वय र सहकार्यका साथ निर्वाचनको सफलताका लागि क्रियाशील हुन उहाँले आह्वान गर्नुभयो। राष्ट्रपति पौडेलले नयाँ संविधानका कारण संवैधानिक विकासको इतिहासमै सबैभन्दा बलियो र सार्वभौम भएको उल्लेख गर्दै सबैले यसको रक्षा गर्नुपर्ने बताउनुभयो।
राष्ट्रको अभिभावकका रूपमा मुलुकले ती कर्णधार युवाहरू गुमाउँदाको क्षति अनुभूति गर्न सक्छु। आज संविधान दिवसका दिन म ती सारा युवाहरूको जागरुकता र सदिच्छा स्मरण गर्न चाहन्छु, जो मुलुकमा स्थिति बसोस्, राष्ट्रको भविष्य उज्जवल होस् भनेर भदौ 23 गते सडकमा आएका थिए। हरेक पुस्ताको सहभागिताले लोकतन्त्र बलियो हुँदै जान्छ भन्ने मेरो दृढ विश्वास छ। म आफै पनि 17 वर्षको कलिलो उमेरमा 2017 सालमा प्रजातन्त्रको लागि राजनीतिमा होमिएको थिएँ। परिस्थितिले मलाई भदौ 24 गतेपछि उत्पन्न राजनीतिक अप्ठ्यारो र रिक्तता सम्हाल्ने ठाउँमा ल्याएर राखेको छ र सबैको सुझबुझ, समन्वय र सहयोगका कारण हामीले यो असहज परिस्थितिलाई सम्हालेका छौँ। लोकतन्त्र र संविधानको भावना, नवपुस्ताको परिवर्तनको सपना र जनचाहना अनुसार तत्कालीन समयमा जे जति गर्न सकिन्थ्यो हामी सबैले मिलेर गरेका छौँ। मुलुक फेरि एकपटक नयाँ सपनाका साथ परिवर्तनको नवमार्गमा प्रवेश गरेको छ। नयाँ जनादेशले लोकतन्त्रलाई थप संस्थागत गर्दै मुलुकको आगामी बाटो तय गर्नेछ भन्ने मेरो दृढ विश्वास छ। अहिले बनेको अन्तरिम सरकारले राष्ट्रिय क्षतिको पुनर्निर्माण गर्दै 6 महिनामा निर्वाचन सम्पन्न गरी जनप्रतिनिधिमूलक संस्थालाई सत्ता हस्तान्तरण गर्नेछ। यो नै सबै नेपालीको अहिलेको मुख्य कार्यभार हो। प्रतिनिधि सभाबाट मन्त्री परिषद गठन गर्ने कुनै उपाय नभएपछि आम सहमतिले यो कदम चालिएको कुरा सबैले बुझौँ र 6 महिनाभित्र प्रतिनिधि सभा ल्याउने चुनाव सम्पन्न गर्न सबै लागौँ। यो घडीमा म सबै राजनीतिक दल, मुलुकको शासन तथा व्यवस्थापनमा आबद्ध निकाय, बौद्धिक समुदाय र नागरिकहरूलाई असहमति र द्वन्द्व होइन, पूर्वाग्रह रहित भएर समन्वय र सहकार्य साथ निर्वाचनको सफलताका लागि क्रियाशील हुन आह्वान गर्दछु। यो संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता र स्वतन्त्रता दिएको छ। सबै जात, धर्म र सम्प्रदायका जनतालाई समान हक दिएको छ र समन्वय कायम गरी उन्नति गर्ने अवसर दिएको छ र हामी संवैधानिक विकासको इतिहासमै सबैभन्दा बलियो र सार्वभौम भएका छौँ। यो हामीले प्राप्त गरेको युगहीन उपलब्धि हो। त्यसैले सबैले यसको रक्षा गरौँ। आजको सन्दर्भमा सुशासन, बेथितिको अन्त, रोजगारी सिर्जना, वातावरणीय दिगोपन र सामाजिक न्यायलाई प्राथमिकतामा राख्न सके मात्र संविधानले परिकल्पना गरेको समतामूलक र समृद्ध नेपाल सम्भव छ। जेनजी पुस्ताले अहिले मागेको भ्रष्टाचार र बेथितिको अन्त्य होस् भन्ने कुरालाई सबैले मनन गरौँ र सुध्रिएर अघि बढ्ने अठोट गरौँ।
राष्ट्रपति पौडेलले नयाँ जनादेशले लोकतन्त्रलाई थप संस्थागत गर्दै मुलुकको आगामी बाटो तय गर्ने दृढ विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले नेपालको संस्कृति, प्रकृति र भौगोलिक विविधताले आफैमा असीमित सम्भावना बोकेको उल्लेख गर्दै यी सम्भावनालाई न्यायोचित ढंगले उपयोग गर्न सके आम नेपालीको जीवनस्तरमा रूपान्तरण ल्याउन सकिने स्पष्ट पार्नुभयो। उहाँले व्यथितिको अन्त्य, रोजगारी सृजना, वातावरणीय दिगोपना र सामाजिक न्यायलाई प्राथमिकतामा राख्न सके जेनजी पुस्ताले अहिले मागेको भ्रष्टाचार र व्यथितिको अन्त्य हुने जिकिर गर्नुभयो।
नेपाल फुटबल खेलाडी संघको कार्यसमितिमा रिक्त उपाध्यक्षमा राष्ट्रिय महिला फुटबल टोलीकी अञ्जना राणा मगरलाई मनोनित गरिएको छ। सातबाटो स्थित एन्फा कम्प्लेक्समा सम्पन्न साधारण सभाले रिक्त पदाधिकारी र सदस्यको कार्यसमितिलाई अनुमोदन गरेको हो। महासचिवमा राष्ट्रिय फुटबल पुरुष टोलीका अनन्त तामाङ मनोनयन भएका छन्। यसैगरी कार्यसमितिको सदस्यमा रूपेश केसी, एरिक विष्ट, अञ्जन विष्ट रहेका छन्। अनन्त, एरिक र अञ्जन व्यावसायिक फुटबल खेल्न हाल बंगलादेशमा रहेका छन्। महासचिवमा मनोनित अनन्त यसअघि सदस्य रहेका थिए। साधारण सभाले 45 वर्ष मुनिका मात्र साधारण सदस्य रहने गरी विधान समेत पास गरेको छ। व्यावसायिक रूपमा प्रशिक्षणमा सामेल हुने खेलाडीको सदस्यता खारेज हुने वैधानिक व्यवस्था यसमा गरिएको छ।
पहिलो महिला साफ क्लब च्याम्पियनसिप नेपालमा हुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक महिला क्लब फुटबलको साफ च्याम्पियनसिप 2025 नेपालमा आयोजना गर्ने भएको हो। डिसेम्बर 5 देखि 20 तारिकसम्म सबै खेल काठमाडौँको दशरथ रंगशालामा हुने साफले जनाएको छ। प्रतियोगितामा दक्षिण एसियाका 5 देशका शीर्ष क्लबहरूबीच प्रतिस्पर्धा हुने साफले जनाएको छ। आयोजक नेपालको प्रतिनिधित्व एपीएफ फुटबल क्लब एपीएफले गर्नेछ। त्यस्तै बंगलादेशको नसरिन स्पोर्ट्स एकाडेमी, भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसी, भारतको इस्ट बेंगल एफसीले भाग लिनेछ। महिला साफ च्याम्पियनसिप आयोजना गर्दै आए पनि क्लब च्याम्पियनसिप गर्न लागेको यो पहिलो पटक हो। 15 दिनसम्म चल्ने प्रतियोगिता राउन्ड रोबिन पद्धतिमा हुनेछ। यसपछि शीर्ष दुई टिमले उपाधिका लागि खेल्नेछ। प्रतियोगिताको विजेतालाई नगद पुरस्कारको व्यवस्था पनि गरिएको साफले जानकारी दिएको छ। यद्यपि के कति रकम दिने निर्णय हुन बाँकी रहेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।